भगवानको सेवा आराधना गरेको देखेर उहाँले सधैँ आफ्नो पिताजीसँग प्रार्थना गर्नुहुन्थ्यो कि मलाई पनि भगवानको सेवा गर्न दिनुहोस् न, म पनि सेवा गर्छु, भगवानको सेवा कसरी गर्ने, म पनि पूजा गर्छु, म पनि कृष्णलाई, म पनि भगवानलाई वस्त्र लगाइदिन्छु, म पनि श्रृङ्गार गर्छु, मलाई पनि दिनुहोस् न भनेर सधैँ अनुरोध गर्नुहुन्थ्यो। अनि अब सानो बालक गर्न जान्दैन, जुठो गर्ला के गर्ला थाहा हुँदैन, सबै कुरा शुद्ध अशुद्धको ख्याल हुँदैन भनेर पिताजीले बाबु पर्ख पर्ख, तिम्रो समय आउँछ न आउँदैन, समय आउँछ, समय आएपछि तिमीले भगवानको सेवा गर्न पाउँछौ, अहिले तिमी अलि सानो छौ, पर्ख भनेर सधैँ टार्दै टार्दै लैजानु भएछ। अनि एक दिन आफू केही कामले घर छोडेर बाहिर जानुपर्ने भएछ पिताजी। त्यसपछि अब बालकलाई तिम्रो सधैँ इच्छा थियो भगवानको सेवा गर्छु भन्ने, अब म 2-4 दिनको लागि बाहिर जाँदैछु, भगवानलाई भोकै त राख्न भएन, अनि भगवानको यसरी यसरी तिमीले सेवा गर भनेर सबै प्रकारले सबै भाव सिकाउनु भयो। भगवानको स्नान, श्रृङ्गार, अलङ्कार, आभूषण, शयन, भोगराग सबै विधि विधान सिकाएर यसरी यसरी भगवानको सेवा गर्नु भनेर बताएर आफू जानुभएछ। अब बालकको स्वभाव, बालकको हृदय कति विशुद्ध हुन्छ, छल कपट केही पनि हुँदैन। भगवानले पनि भनिबक्सेको छ, निर्मल जन मन सो मही पावा, मोहे कपट छल छिद्र न भावा। अनि अब पिताजीले भने अनुसारको भावले उहाँ भगवानको सेवा गर्दै गर्दै जानुभयो। सबै स्नान गर्नुहुन्थ्यो, चन्दन, केसर, पुष्प, तुलसी सबैद्वारा अर्चना, वन्दना, अलङ्कार, आभूषण र श्रृङ्गार सबै गरिसकेपछि अनि भोग लगाउने बेलामा अब भोग राग, रोटी, अब साग सब्जी के के बनाउनु सक्नुभयो, बनाइसकेर पिताजीले के भन्नुभएको थियो त भन्दा भगवानलाई भोग लगाउनु यसरी यसरी तुलसी अर्पण गरेर अनि यसरी पर्दा लगाएर, भगवानलाई पर्दा नलगाइकन हुँदैन, अनि बाहिर बसेर भजन गर्नु, मन्त्र जप गर्नु, तिमीलाई जे आउँछ कीर्तन गर्नु। अनि धेरै बेर भइसकेपछि भगवानले ग्रहण गर्नुहुन्छ, भगवानले खानुहुन्छ, अनि भगवानले खाएर रहेको प्रसाद, उच्छिष्ट प्रसाद तिमीले ग्रहण गर्नु भनेर भन्नुभएछ पिताजी। अब बालकको हृदय, बालकको मन हो न हो, भगवानले त्यहाँ अर्पण गरेको त्यो थालीमा भएको सबै खाइबक्सन्छ, भगवानले सबै स्वीकार गरिबक्सन्छ। अनि थोरै मलाई राखिदिनुहुन्छ होला, त्यहाँ सबै रहँदैन, थोरै भगवानले खाएर, धेरै भगवानले खाएर थोरै मेरो भागमा राखिदिनुहुन्छ होला भन्ने उहाँको मनमा त्यस्तो भाव आएछ। अनि भोग लगाउनु भयो, पर्दा लगाउनु भयो, बाहिर बसेर भगवानको विठ्ठल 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 हरि ओम विठ्ठल भन्दै उहाँको नाम जप, नाम कीर्तन गर्न थाल्नुभएछ। धेरै बेर भएपछि अब त भगवानले भोग ग्रहण गरिबक्स्यो होला, भगवानले स्वीकार गरिबक्स्यो होला भनेर पर्दा खोलेर हेर्दा त आफूले जे जे राखेको रोटी, साग, सब्जी, मिठाई जे थियो त्यो त्यस्तै छ। अब पिताजीले सिकाउनु भएको त भावले अर्पण गर्नु, भगवानले भावले स्वीकार गरिबक्सन्छ, त्यहाँ भएको सबै वस्तु भगवानले ग्रहण गर्ने होइन, भगवानले आएर सबै ग्रहण गरिदिनु भए त हामी त्यहाँ अर्पण गर्दा नि के के गर्थ्यौँ होला, होइन, गराउँथ्यौँ होला।
कहिलेकाहीँ यताबाट पनि खिच्ने केटाहरू छ नि त्यहाँ केरामा छ नि त्यहाँ, त्यहाँ पनि खिच्ने।
अब भगवानले त्यही भाव स्वीकार दिने हो भन्ने पिताजीले त्यो किसिमले भाव ज्ञान दिनुभएको थियो। तर बालकको मनमा के पर्यो, भगवानले स्वीकार्ने त स्वीकार्ने, भगवानले साँच्चै नै आएर त्यसलाई खाइबक्सन्छ, ग्रहण गरिबक्सन्छ, त्यहाँ थालमा रित्तो हुनुपर्छ भन्ने उहाँको भाव भयो। पर्दा खुलेर हेर्दा जस्तोको तस्तै छ। मनमा के लाग्यो भने ओहो, मैले भगवानलाई खुवाउन जानिन कि, मैले भगवानको सेवा गर्न जानिन कि, मैले भगवानलाई बोलाउन जानिन कि, मेरो पूजाले, मेरो आराधनाले, मेरो सेवाले भगवान प्रसन्न भइबक्सेन, त्यही भएर मैले अर्पण गरेको यो भोगराग भगवानले स्वीकार गरिबक्सेन। अब मैले पिताजीलाई के जवाफ दिनु? सानोमा त खुब जिद्दी गर्थे, पिताजीले सेवा गर्नुभएको देख्दा म पनि सेवा गर्छु, म पनि सेवा गर्छु भन्थे, तर आज सेवा गर्न पाउँदा पनि मैले भगवानलाई प्रसन्न बनाउन सकिनँ, भगवानको सेवा गर्न सकिनँ, भगवानलाई मैले भने जस्तो आराधना गर्न सकिनँ। अब म के गरौँ? हे प्रभु, मेरो सेवा आराधनाबाट प्रसन्न भइबक्सोस् न प्रभु, मैले के गल्ती गरेँ मलाई भनिबक्सियोस्, म जान्दिनँ, बालक छु, मूढ छु, मेरो सेवामा कहाँनिर त्रुटि भयो, कहाँनिर गल्ती भयो, यो भोग राग स्वीकार गरिबक्सोस् न प्रभु। आज मिठो छैन भने आज मैले पहिलो पटक बनाउने प्रयास गरेको हुँ, भोलि अलि मिठो बनाउँछु, कहाँनिर के कमी भयो स्वादमा त्यो मलाई भनिबक्सोस् न भनेर अनि बिन्ती गर्न थाल्नुहुन्छ। हजुर प्रेमपूर्वक भोग राग यो स्वीकार गरिबक्सोस् है, म फेरि एकछिन हजुरको भजन गर्छु भनेर फेरि पर्दा लगाउनुहुन्छ। विठ्ठल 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 हरि ओम विठ्ठल, विठ्ठल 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 हरि ओम विठ्ठल।
भगवानको भजन गर्नुभयो एकदम तन्मय भएर। अब त पक्कै पनि मेरो प्रभु आइबक्स्यो होला, अब यो भोगरागलाई स्वीकार गरिबक्स्यो होला भनेर पर्दा खोलेर हेरेर फेरि जस्ताको तस्तै छ। त्यसपछि त उहाँलाई खपिसक्नु भएन। अनि हे प्रभु, साँच्चै नै मसँग रुष्ट भइबक्सेको, मेरो सेवा मेरो आराधना हजुरलाई मन परेन नि, अब 3-4 दिन अझै छ पिताजी आउन, हजुर भोकै बसिबक्सिन्छ र 3-4 दिनसम्म हजुर केही पनि नखाइकन बस्ने, मैले पिताजीलाई के जवाब दिनु? अब मैले कहिले पनि हजुरको सेवा आराधना गर्न पाउँदिनँ यो सेवा सफल नभएपछि। अब म के गरौँ प्रभु, आज एकपटक जस्तो छ स्वीकार गरिबक्स्योस् न प्रभु, जस्तो छ यो अन्जान बालकलाई माफ गरिदिबक्स्योस्, जस्तो छ हजुरले स्वीकार गरिबक्स्योस्, हजुरले भनिबक्स्योस्, हजुरलाई जस्तो मनपर्छ, जस्तो ठिक लाग्छ, जस्तो राम्रो लाग्छ म त्यस्तै गर्छु भनेर अनि रुन थाल्नुभयो, कराउन थाल्नुभयो। हजुर यदि आइबक्सेन भने म त प्राण त्याग गर्छु, किनकि मैले त सानोदेखि हजुरको सेवा आराधना चाहेको थिएँ, आज यो सेवा आराधनाको सौभाग्य पाउँदा पनि हजुरलाई मैले प्रसन्न बनाउन सकिनँ भने मेरो जीवन के कामको लागि, म त हजुरको अगाडि प्राण त्याग गर्छु यदि हजुर आइबक्सेन भनेर। अनि शिर भुइँमा ठोक्दै विलाप गर्न थाल्नुभयो, प्रभु हजुर आइबक्सन्न, साँच्चै आइबक्सन्न भन्दै रुँदै कराउँदै गर्न थालेपछि भगवान नआएर सुख पाइबक्सन्छ। करुणा वत्सल हो नि त, दया वत्सल हो नि, भक्त वत्सल हो नि। त्यो अबोध बालकको हृदय, त्यो निष्कपट निष्काम प्रेमभरि हृदय, त्यो भक्तिमा भगवान हार्न सकिबक्सन्छ र भगवानले जित्न सकिबक्सन्छ र नआएर भगवान हार्नै पर्छ। अनि त्यो बालक त्यो विलाप गरेको देखेर, त्यो रोएको देखेर अनि भगवान स्वयं त्यो मूर्तिबाट साक्षात प्रकट भइबक्स्यो विठ्ठलनाथ भगवान। भगवानले अनि सुमसुमाइबक्स्यो, शिरमा हात राखिबक्स्यो, बाबु उठ म आएँ। देखेपछि त हृदय गदगद भयो, शरीर त्यसै पुलकित भयो भगवानको स्पर्शले, भगवानको स्नेहले, भगवानको प्रेमले। त्यसपछि प्रभु हजुर यति आउन यति ढिला गरिबक्स्यो, मैले त आफ्नो प्राण नै त्याग गर्न लागेको थिएँ प्रभु, हजुरलाई के ठिक लागेन, मेरो सेवा आराधनामा कहाँ कमी भयो हजुरले भनिबक्स्योस्, म त्यस्तै गर्छु भोलिदेखि, हजुरलाई जस्तो प्रिय लाग्छ, हजुरलाई जस्तो उत्तम लाग्छ त्यस्तै गर्छु भनेर अनि भगवानसँग प्रार्थना गरेपछि तिम्रो सबै प्रेम, तिम्रो सबै यो भाव देखेर म नतमस्तक भएर आएको, तिम्रो पिताजीको सामु यसरी म प्रकट भएकै थिइनँ, तर आज तिमीले तिम्रो भाव तिम्रो प्रेमले मलाई प्रकट गरायौ, यो मूर्तिबाट म प्रकट भएँ। बस तिम्रो यो माधुर, यो प्रेम, यो श्रद्धा भक्ति भावले भरिएको मधुर मेवा मिष्ठान्न कति मिठो छ, कति मिठो छ, यसमा केही कमी छैन। मैले त एकछिन प्रतीक्षा गरेको तिमी के गर्छौ भनेर, तिम्रो लीला हेर्न मलाई पनि त इच्छा लाग्छ, तिम्रो यस्तो मधुर बोलीले मलाई बोलाएको मलाई पनि त एकछिन सुनौ सुनौ लाग्छ, त्यही भएर एकछिन मैले प्रतीक्षा गरेको थिएँ। म आज तिम्रो यो प्रेम देखेर नतमस्तक भए बाबु। भगवानले काखमा राखिबक्स्यो नामदेवजीलाई, अनि नामदेवजीले अर्पण गरिबक्सेको भोगराग स्वीकार गरिबक्स्यो प्रेम साथमा। भगवान स्वयं तन्मय भएर खाँदै गइबक्सन्थ्यो, नामदेवजी यसो हेर्नुहुन्छ, मेरो त भाग नै नरहने भयो, थोरै भगवानको उच्छिष्ट प्रसाद मिल्छ बाबु, त्यही उच्छिष्ट प्रसाद खानु भनेर पिताजीले भन्नुभएको थियो। मैले त सबै भगवानलाई टक्राएँ, अब भगवानले त सबै सक्न लागिबक्स्यो, प्रभु थोरै मलाई पनि त मिल्छ होला नि। त्यसपछि भगवानले आफू खाँदै ती बालक नामदेवलाई खुवाउँदै गरिबक्स्यो। यस्तो विचित्रको लीला यो अब नित्य चल्न थाल्यो कि पिताजी नआउन्जेलसम्म यो विचित्रको लीला। अनि श्रृङ्गार भगवानको स्नान सबै सक्छन्, अनि भोगराग अर्पण गरेपछि प्रभु आइबक्स्योस्, अब बेला भयो, भोजनको बेला भयो, प्रभु आइबक्स्योस् भनेर बोलाउँछन्। भगवान आइबक्सन्छ, उनलाई काखमा राखिबक्सन्छ, आफू पनि स्वीकार गरिबक्सन्छ, ती भक्त नामदेवजीलाई पनि स्वीकार गराइबक्सन्छ, खुवाइबक्सन्छ। त्यसपछि पिताजीको आगमन भयो केही समयपछि, केही दिनपछि। अनि आउँदा आउँदै अब उहाँको पनि हृदय भक्ति भावले ओतप्रोत थियो, के गर्यो होला, बच्चालाई छोडेर गएको सेवा कसरी गर्यो होला, ढङ्ग पुर्यायो कि पुर्याएन, अशुद्ध पवित्र भएर गर्यो कि गरेन, कतै अशुद्ध भएर पो गर्यो कि, भगवानलाई कतै जुठो पिठो पो गर्यो कि के गर्यो कि, मनमा खुलखुली भइराखेको थियो। आउँदा आउँदै सोध्नुभयो, बाबु भगवानको सेवा चलिराखेको छ नि? अनि चलेको छ पिताजी, चलेको छ। हजुरको भगवान पनि बडो घमण्डी रहेछन्। सुरु सुरुमा त पहिलो दिन त मलाई बडो घमण्ड देखाएर बडो जिद्दी गरेर आउँदै आएका थिएनन्। कति गरेर बोलाए, खुवाउन कति गरेर बोलाए, आउँदै नआएर आउँदै नआएर म त धन्नै धन्नै म त बाँच्दिनँ भनेर अब हजुरले आएपछि गाली गर्ने, अनि हजुरको पनि गाली खानुपर्ने, आफूलाई पनि सानैदेखिको इच्छा लागेको, अनि आउँदै नआएपछि त अब म त बाँच्दिनँ भनेर धन्नै धन्नै मर्न लागिसकेको थिएँ। त्यसपछि त अनि बल्ल पो आए, कति जिद्दी रहेछन् हजुरका भगवान त। बल्ल बल्ल आए, अनि आएर त्यसमाथि हजुरले थोरै त राखिदिन्छन् भनिबक्सेको थियो, हेर्दा हेर्दै एक्लै खान लागिसकेका थिए। अनि मैले मलाई खै भनेपछि बल्ल मलाई पनि खुवाउन थाले। अहिले त खुसी छन् पिताजी, खुसी नै बनाएर राखेको छु भनेपछि त पिताजी त दङ्ग, के भन्छ यो बालकले, बालकको कुरा हो, पत्याउँ कि नपत्याउँ, कसरी आउनुभयो भगवान सोध्नुहुन्छ। अनि यसरी यसरी भोग लगाएको थिएँ, पहिलो दिन आउँदै आएन। पछि म धेरै बेर रोई कराई गरेर विलाप गरेर टाउको भुइँमा बजार्न थालेपछि अनि यस्ता यस्ता भगवान यति सुन्दर रहेछन्, यति मनमोहक रहेछन्, यस्तो दिव्य रहेछन् कि हेरेपछि हेरौँ हेरौँ लागिरहने, छोड्दै छोड्न मन नलाग्ने यस्ता भगवान आइबक्स्यो। अनि आएर के गरिबक्स्यो बाबु, आएर अनि मलाई आफ्नो काखमा राखिबक्स्यो। अनि त्यसपछि मैले चढाएको, मैले बनाएर अर्पण गरेको रोटी साग भोजन कति मिठो रहेछ भन्दै खाइबक्स्यो। अनि मलाई पनि खुवाइबक्सन्छ। सधैँ आउनुहुन्छ, सधैँ आउनुहुन्छ, साँच्चै हो, साँच्चै हो, साक्षात आउनुहुन्छ। तिमीले त्यो मूर्तिको कुरा गरेको कि होइन, बोल्ने भगवान नै आउनुहुन्छ। यस्तो यस्तो हुनुहुन्छ, गौराङ्ग सुन्दर दिव्य विशाल नेत्र भएको, मधुर मुस्कान गर्ने, यस्तो यस्तो आभूषण अलंकार सबै लगाउनु भएको यस्ता भगवान आइबक्सन्छ। पिताजीको नेत्र सजल हुन्छ, होइन यो बालकले झुटो बोल्दैछ कि के भन्दैछ, मैले यतिका वर्ष आफ्नो जीवन भगवानको सेवामा बिताएँ, आजसम्म मैले यो स्वभाव यो स्वरूप यसरी भगवानको प्रकट भएको अनुभूति गर्नै पाएको छैन। अनि यसले 3-4 दिन भर्खर सेवा गर्दैछ, न त त्यसरी वेद पढ्न जानेको छ, न मन्त्र जानेको छ, न आराधना विधि नै त्यस्तो विधि विधानले सिकाएको थिएँ, कसरी हुन्छ? त्यसो भए साँच्ची नै तिम्रो विठ्ठलनाथ भगवान तिमीसँग आएर तिमीलाई काखमा राखेर भोजन ग्रहण गराइबक्सन्छ भने आज म पनि हेर्छु, आज म पनि हेर्छु अनि बल्ल पत्याउँछु। मेरो सामु मैले पनि देख्न पाएँ भने पत्याउँछु, नभए पत्याउँदिनँ। ल आज सेवा तिमीले नै गर भनेर पिताजीले छोडिदिनु भयो। अनि सेवा गर्नुभयो। सेवा गरिसकेपछि हिजो अस्ति जस्तै गरी भगवानलाई भोगराग अर्पण गरेपछि प्रभु आइबक्स्योस्, बेला भयो विठ्ठलनाथ आइबक्स्योस् भनेर बोलाएपछि भगवान आउँदै आउनु भएन। त्यसपछि त अब पिताजीको अगाडि त झुटो भइ नै भयो। अनि हे विठ्ठलनाथ सुनेनौ, बेला भइसक्यो भोजन गर्ने, आउन छिटो आऊ, कहाँ गएको, अलि जोडले बोलाउँछ। आउँदै आउनुहुन्न भगवान। यता पिताजीले भन्नुहुन्छ तिमीले मलाई ठग्यौ, तिमीले मलाई झुटो बोल्यौ, त्यत्तिकै भनेको यसरी आउने भए त खै आइहाल्नुहुन्थ्यो नि। अनि फेरि बोलाउनु छ, हे विठ्ठलनाथ तिमीले मलाई मेरो पिताजीको सामुने झुटो साबित गर्दैछौ, हिजो अस्ति आएर नाटक देखायो, पहिलो दिन त्यस्तै नाटक गर्दैथ्यौ, जिद्दी गर्दैथ्यौ, आज फेरि यो के को नाटक गर्दैछौ, तिमी खुरुक्क आउने कि नआउने? गाली गर्नुहुन्छ। भगवान आउनुहुन्न। अब तिमी साँच्ची नै आउनौ भने जसरी मैले पहिलो दिन आफ्नो प्राण दिन्छु भनेको थिएँ, आज साँच्ची नै हेरौँ मेरो प्राण जानेवाला छ, तिमी आउने कि नआउने भनेर त्यसरी टाउको भुइँमा ठोक्न थाल्नुभयो। रगतहरू बग्न थाले शिरबाट। अनि भगवानले त्यो आकाशवाणी जस्तो उहाँलाई केही शब्द भाव प्रकट गर्नुभयो, हे बाबु म तिम्रो सामु हिजो अस्ति प्रकट भएकै हो, यो कदापि झुटो छैन, यो मिथ्या हुँदै होइन, तर म तिम्रो पिताजीको सामुने प्रकट हुन सक्दिनँ। तिम्रो भाव भक्तिमा म प्रकट भएकै हुँ, तर पिताजीको त्यो अझै योग्यता, त्यो अझै क्षमता बनेको छैन, त्यसैले म आउन सक्दिनँ। भनेपछि त त्यो योग्यता क्षमता म केही जान्दिनँ, आज पिताजीको सामुने हजुर नआउने हो भने मेरो प्राण पनि रहँदैन, मेरो प्राण लिने कि हजुर सामुने आउने, किनकि मेरो पिताजीलाई त त्यो पत्यार नै छैन। मैले हजुरको कसरी सेवा गरेँ, हजुरको कसरी आराधना गरेँ, हजुर आइबक्स्यो कि आइबक्सेन भन्ने त मेरो पिताजीलाई के थाहा, मैले त त्यतिकै झुटो भनेको जस्तो हुन्छ मेरो पिताजीलाई। त्यसैले यो मेरो शब्दलाई, मेरो वचनलाई पूर्ण गर्नको लागि, सत्य गर्नको लागि भने पनि हजुर आउनुपर्छ भनेर प्रार्थना गर्दा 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 भगवान धेरै बेरसम्म त आइबक्सेको थिएन, तर एउटा भक्तको कारणले गर्दा, भक्तको भावले गर्दा र भक्तको प्राण रक्षा गर्नको लागि, भक्तको वचन रक्षा गर्नको लागि, भक्तको भावलाई देखाउनको लागि भगवान पिताजीको सामु पनि प्रकट भइबक्सन्छ। बोलो विठ्ठलनाथ भगवानको, भक्तवत्सल भगवानको। त्यसपछि त पिताजी के शब्द बोल्नै सक्नुहुन्न, अवरुद्ध भयो कण्ठ, हृदय पुलकित भयो, प्रेमाश्रुहरू बग्न थाले नेत्रबाट। हे प्रभु, मैले सोचेको थिएँ म त ज्ञानी ध्यानी धेरै कुरा जान्दछु, आराधना विधि विधान सबै जान्दछु, शुद्ध अशुद्ध पवित्र अपवित्र सबै जान्दछु, मैले भगवानको सेवा बडो ढङ्गसँग गरेको छु, बडो मिलाएर गरेको छु भन्ने ममा जुन अभिमान थियो, जुन अहंकार थियो, आज हजुरले त्यसलाई नाश गरिबक्स्यो प्रभु। यतिका वर्षसम्म म हजुरको सेवामा रम्न त रमेको थिएँ, तर हजुरलाई केवल एउटा मूर्तिवान बनाएर रमिराखेको थिएँ। तर आज यो पुत्रले, यो बालकले हजुरलाई साक्षात प्रकट गराइदिए, उसको कारणले गर्दा आज साक्षात हे प्रभु हजुरको दर्शनको सौभाग्य मिल्यो, यो जीवन आज सफल भयो, मेरो जन्मनुको जीवन आज धन्य भयो प्रभु भनेर भगवानको चरण कमलमा नतमस्तक भएर कोटिश साष्टाङ्ग प्रणाम गर्नुहुन्छ र भगवानको दिव्य कृपा दृष्टि प्राप्त गरेर अनि उहाँले अन्तिम अवस्थामा भगवानकै दिव्य धामलाई प्राप्त गर्नुभएको यस्तो प्रसङ्ग आउँदछ। उहाँ नामदेवजीकै प्रसङ्ग हो, मैले प्रसङ्ग जोड्दै थिएँ। सर्वभूतेषु यः पश्यत् भगवत भावमात्मना। त्यस्ता नामदेवजी जो भगवानमा रमण गरेर त्यति सानो अवस्थादेखि यसरी भगवानमा रमण गर्नुभएको नामदेवजीले त्यस्तै गरी एक दिन भगवानको लागि भनेर भोगराग रोटी बनाउँदै हुनुहुँदो रहेछ अरे कि। अनि रोटी बनाइसकेपछि घरमा भान्सा घरमा हेर्दा साग सब्जी सकिएछ। ओहो, आज भगवानले के साग भोग लगाउँ त साग त केही पनि रहेनछ, बजार गएर लिएर आउनु पर्यो भनेर अनि रोटी बनाएर यसो छोपेर, अब पहिला पहिला त चोर यस्तो उस्तो भन्ने कुरा हुन्थेन, घर पनि खुल्लै यसो अलिअलि लगाएर ढोका द्वार बन्द गरेर जाने चलन थियो। अनि रोटी बनाएर जानुभएछ बजारमा साग लिन, सब्जी लिन। त्यसपछि त्यही बेलामा एउटा कुकुर आएछ र त्यो कुकुरले रोटी खाइदिएछ, रोटी मुखमा ज्याप्दै गएछ, ढोका खोलेर हेर्दा त कुकुर आएर रोटी खाइदिइराखेको। अब हामी भए के गर्थ्यौँ? भगवानलाई बनाएको प्रसाद, भगवानलाई भोग लगाउन तयार गरेको प्रसाद कुकुरले आएर खाँदा लौरो छ कि मुडो छ कि ढुङ्गो छ कि के छ, अब कुट्थ्यौँ होला, पिट्थ्यौँ होला, गाली गर्थ्यौँ होला, के गर्थ्यौँ। तर उहाँको भाव त यस्तो तन्मय भइसकेको छ कि उहाँले यो कुकुर, यो बिरालो, यो गाई, यो घोडा, त्यो भावबाट उहाँ पर उहाँले सोच्नुभयो कि आज मेरो प्रभु कति भोकाइबक्सेको रहेछ, यो निस्तो रोटी अलिअलि बनाएर राखेको मात्रै के थिए, सागसब्जी तयार गर्नै भ्याइन, भगवानलाई यति भोक लागेछ कि आएर यो निस्तो रोटी खान लागिबक्छु। हे प्रभु, यस्तो निस्तो रोटी सुक्खा रोटी पनि कसरी खाइबक्छन्छ, पर्खिबक्छस्, म अलिकति घिउ लगाइदिन्छु। अब कुकुरको देह त हो, शरीर त कुकुर नै हो नि त। उसले सोच्यो मलाई पिट्न आयो भनेर कुकुर जति मुखमा रोटी च्यापेको थियो त्यो कुकुर दौडिन थाल्यो। अनि नामदेवजी घिउको कटौरा लिएर पछि पछि दौडिनुहुन्छ, भगवान पर्खी बक्स्योस् न पर्खी बक्स्योस्, म त्यो रोटीमा घिउ लगाइदिन्छु। संसारले हेर्दा त एउटा कुकुरको पछाडि हे प्रभु, हे भगवान पर्खिनुहोस् न पर्खिनुहोस्, त्यो रोटीमा घिउ लगाइदिन्छु भन्दा संसारले के बुझ्छ? पागल भन्छ कि भन्दैन, बौला भन्छ कि भन्दैन। त त्यस्तो भाव उहाँको थियो कि सर्वभूतेषु यः पश्यत् भगवद् भावमात्मनः भूतानि भगवत्यात्मन् एष भागवतोत्तमः। यस्तो महाभागवत होइबक्सन्थ्यो नामदेवजी कि चराचर जगतमा फेरि कथाको उयो अर्थको अनर्थ लाग्न थाल्छ कि कतै कतै ए कुकुरलाई भगवान देख्नुभयो भन्ने यति मात्रै बुझेर अनि त्यही भएर त हामीले कुकुर पालेको नि भन्न थाल्नुहुन्छ हाम्रो भक्तहरूले कोही कोही। श्री भक्त भगवानको। हामी त्यो कोटीमा पुग्नु पर्यो कि हामी त्यो कोटीमा पुग्न सक्यौँ भने, सबैमा भगवत भाव गर्न सक्यौँ भने, हामीले दोस्रोलाई दोस्रो देख्दै नदेख्ने हाम्रो दृष्टि, हाम्रो भावना बन्न सक्यो भने मात्रै त्यो कुरा हो। उहाँले त दोस्रोलाई दोस्रो देख्दै देख्नु भएन, केवल भगवान, केवल भगवान, केवल भगवान देख्नु भएको भएर कुकुरको पनि पछि लाग्नु भएको। फेरि गाईलाई छोडेर अनि कुकुरलाई घरमा पालौँ, बिहान बिहान पहिला कुकुरलाई नै डोर्याउँदै डोर्याउँदै के के गराउँछौँ नि होइन, कुकुरकै सेवा आराधना गरौँ भन्न खोजेको चाहिँ होइन। सेवा आराधना त हाम्रो वैदिक सत्य सनातन धर्मले सिकाएकै छ। कुकुरको पनि पूजा गर्ने दिन आउँछ होइन, कुकुरको पनि पूजा गरिन्छ, सम्मान गरिन्छ, गाईको पनि गरिन्छ, सबैको गरिन्छ।
तर सबैको सबै आफ्नो आफ्नो स्थानमा राखेर मर्यादा हुन्छ कि सबैको स्थान हुन्छ, सबैको गति हुन्छ, स्थिति हुन्छ, सबैको आफ्नो आफ्नो स्थानमा राखेर पूजा सेवा आराधना सबैको गर्नु। र भाव यस्तो बनाउनुहोस्, यस्तो भाव नै भगवानका उच्च कोटिको भाव हुन सक्छ। हाम्रो त अब हामी त भर्खर संसारका विषय जीव हौँ, भर्खर सत्सङ्ग मिलेको छ, सद्गुरुदेवको सन्त महात्माको कृपा मिलेको छ, हामी अभ्यास गर्दैछौँ। भगवानको करुणा दृष्टि, आचार्य गुरुको कृपा दृष्टि कहिले पूर्ण हुन्छ, हाम्रा हृदयका कल्मष कहिले नाश हुन्छन् र अनि त्यो भाव आउँछ, त्यो त प्रतीक्षा गर्दै बसौँ। हे प्रभु यस्तो कृपा मलाई गरिबक्सियोस् भनेर भगवानसँग प्रार्थना गर्ने। हे नाथ त्यो भाग्य ममा आउँदा होस्, यही जन्ममा होस् पर जन्ममा होस्, भक्तादिमा एक भएर दास, गरौँ म सेवा पदकै छ आस, गरौँ म सेवा प्रभुकै छ आस। श्री भक्तवत्सल भगवानको। भगवानसँग एक प्रार्थना गरौँ, भगवानको कृपा रहिरहोस्, हाम्रा हृदयका कल्मष नाश हुँदै हुँदै जाओस्, भगवत भक्तिको अभिवृद्धि हुँदै जाओस्, भगवानमा त्यो समर्पण, त्यो शरणागतको भाव आउँदै जाओस्, भगवानको अनुकूलता हामी बन्न सकौँ, हाम्रो जीवन बन्न सकोस्, हामी यही प्रार्थना गरौँ। श्री आनन्दकन्द भगवानको। गिरिधर।